ट्रिगोनोमेट्री भनेको के हो त भन्दाखेरि जस्तो ट्रिगोनोमेट्री वर्ड भनेको चाहिँ ग्रिक वर्डबाट आएको छ। अब ट्रिगोनोमेट्री भनेको ग्रिक वर्डबाट आएको छ। यो के हो त भन्दाखेरि ट्रिगोन र अर्को भनेको मेट्रोन छ, मेट्रोन, यो दुईटा वर्डबाट चाहिँ ट्रिगोनोमेट्री चाहिँ बनेको छ। अब त्यसो भए ट्रिगोन भनेको के हो, त्यसै गरी मेट्रोन भनेको के हो भन्दाखेरि ट्रिगोन भनेको ट्रायङ्गल, त्यसै गरी मेट्रोन भनेको मेजर। त्यसैले अब जस्तो अब ट्रिगोनोमेट्री नै भनेको के हो त भन्दाखेरि तपाईले विभिन्न डिक्सनरीहरू हेर्नुभयो भने त्यहाँ के पाउनुहुन्छ भन्दाखेरि जस्तो त्यस्तो खालको म्याथमेटिक्सको ब्रान्च भनिन्छ हामी त्यसलाई, जहाँ चाहिँ साइड कुनै पनि ट्रायङ्गलको साइड र साइड एन्ड एङ्गल, साइड र एङ्गलको रिलेसनसिपको बीचमा चाहिँ हामीले स्टडी गरिन्छ भने त्यस्तो खालको त्यो म्याथमेटिक्सलाई चाहिँ हामी त्यो म्याथमेटिक्सको ब्रान्चलाई चाहिँ हामी ट्रिगोनोमेट्री भनेर भन्छौँ। सो मोटामोटी यो नै हुन् ट्रिगोनोमेट्री भनेको चाहिँ। मेनली तपाईले सामान्यतया बुझ्नुपर्ने भनेको के छ त भन्दाखेरि ट्रिगोनोमेट्री यो वर्ड कहाँबाट आएको भन्ने कुरा बुझ्नु पर्यो। यो तपाईले बुझिसक्नुभयो कि यो ग्रिक वर्डबाट चाहिँ आएको हो। त्यो ट्रिगोन एन्ड मेट्रोनको कुरा छ। ट्रिगोन भनेको ट्रायङ्गल, मेट्रोन भनेको मेजर भन्ने कुरा भइहाल्यो। सो अनि ट्रिगोनोमेट्री भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि ट्रायङ्गलको साइड र एङ्गलको रिलेसनसिपको बारेमा हामीले स्टडी गरिन्छ भने त्यसलाई हामी ट्रिगोनोमेट्री भनेर भन्छौँ। सो अब यसमा हामीले अर्को बुझ्नुपर्ने कुराहरू के के छ त भन्दाखेरि जस्तो मेजरमेन्टको कुरा छ, मेजरमेन्ट अफ एङ्गल्स, एङ्गल्सको मेजरमेन्टको कुरा छ। अब यो एङ्गल भनेको कसरी बन्छ भन्दाखेरि जस्तो हामीले कुनै एउटा इनिसियल साइड यसरी बनाउँछौँ। अब यसलाई हामीले यसरी एउटा लाइन तान्यो भने के हुन्छ भन्दाखेरि यो एउटा चाहिँ एङ्गल बन्छ। अब यो पोइन्टलाई हामी के भन्छौँ भन्दाखेरि भर्टेक्स भनेर भन्छौँ, भर्टेक्स भनेर भन्छौँ। यो भनेको हाम्रो इनिसियल साइड भइहाल्यो, यो भनेको टर्मिनल साइड भनेर भन्छौँ। अब यो यसरी एङ्गल हामीले फर्म गरिसकेपछि हामीले अब पोजिटिभ एङ्गलको कुरा छ, त्यसै गरी भनेको नेगेटिभ एङ्गलको पनि कुरा हुन्छ। जस्तो यो इनिसियल साइडको रोटेसनले चाहिँ यो इनिसियल साइड भइहाल्यो, इनिसियल साइड। अब यो इनिसियल साइडको रोटेसनको एमाउन्ट कति छ त्यसैलाई हामी चाहिँ एङ्गल भनेर भन्छौँ। जस्तो यो इनिसियल साइडको रोटेसन भनेको एन्टी क्लकवाइज डिरेक्सनतिर भयो भने, भन्नाको मतलब यसरी भयो भने एन्टी क्लक भनेको यस्तो हो। अब यो डिरेक्सनतिर भयो भने यो भनेको के भयो त भन्दाखेरि पोजिटिभ एङ्गल भयो, पोजिटिभ एङ्गल भयो। अनि त्यसै गरी यो इनिसियल साइड छ, यसको रोटेसन भनेको चाहिँ क्लकवाइज भयो भने यो भनेको नेगेटिभ एङ्गल भयो। यसलाई ओ भनेर लेखौँ। त्यसै गरी बेसिकली अर्को एउटा बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि क्वाड्रेन्टको बारेमा चाहिँ तपाईले बुझ्नुपर्ने हुन्छ। क्वाड्रेन्ट्सको बारेमा जस्तो दुईटा लाइन छ अरे यस्तो, यो पोइन्ट भनेको 0 भन्नुहोस्, यो भनेको x dash x y y dash छ। यो यक्स ओ यक्स अनि त्यसै गरी why oh why dash भनेको के छ त भन्दाखेरि एक आपसमा यिनीहरू राइट एङ्गल छ। अब जस्ट म एउटा सानो सिम्बल यसरी लेख्छु। यसरी राइट एङ्गल हुँदाखेरि अब हामीले छुट्याउनु पर्ने यसमा के छ त भन्दाखेरि यो पार्टलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि फर्स्ट क्वाड्रेन्ट भनेर भन्छौँ। अनि त्यसै त्योभन्दा अगाडि चाहिँ यो के हो त भन्दाखेरि यो लाइनलाई चाहिँ यक्स यक्स ड्यास ओ यक्स भनेको एक्स एक्सिस हो, यो एक्स एक्सिस, यो भनेको वाई एक्सिस। यो पार्ट भनेको फर्स्ट क्वाड्रेन्ट भयो। अब यो भनेको के हुन्छ भन्दाखेरि सेकेन्ड क्वाड्रेन्ट हुन्छ, त्यसै गरी यो भनेको थर्ड क्वाड्रेन्ट, यो भनेको फोर्थ क्वाड्रेन्ट हुन्छ। यति कुरा चाहिँ तपाईले बुझ्नुहोस्। अनि यसको साथसाथमा तपाईँ के बुझ्नुहोस् भन्दाखेरि जस्तो एङ्गल यो फर्स्ट क्वाड्रेन्टमा यो भनेको 90 डिग्री हुन्छ भन्ने कुरा तपाईलाई बुझ्नु। अनि त्यसै गरी यो पुरै भनेको 180 हुन्छ भन्ने कुरा तपाईँ बुझ्नुहोस्। अनि यो पुरै यतिसम्म भनेको चाहिँ 270 हुन्छ भनेर तपाईँ बुझ्नुहोस् र यो पुरै भनेको चाहिँ 360 हुन्छ भनेर तपाईले यति बुझ्नुहोस् अहिलेको लागि। अब यो 360 लाई चाहिँ अर्को तरिकाले पनि हामीले व्याख्या गर्न सकिन्छ, जस्तो angle in one complete rotation यसरी पनि व्याख्या गर्न सकिन्छ। अब जस्तो टु कम्प्लिट रोटेसनमा कति हुन्छ भन्दाखेरि यसको डबल हुन्छ, अनि त्यसै गरी थ्री कम्प्लिट रोटेसनमा 3 भइहाल्यो 4, अनि यो तरिकाले चाहिँ यो नम्बर चाहिँ बढिराखेको हुन्छ। एङ्गलको बारेमा हामीले थोरै चर्चा गरिसकेपछि अर्को बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि एङ्गलको मेजरमेन्ट गर्ने सिस्टमहरू के के छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। So system of measurement of angles यो भनेको के छ त भन्दाखेरि फर्स्ट अफ अल भनेको चाहिँ डिग्री सिस्टम छ। डिग्री सिस्टम छ। डिग्री सिस्टमलाई हामीले अर्को तरिकाले पनि भन्न सकिन्छ। यो भनेको सेक्साजेसिमल छ, सेक्साजेसिमल सिस्टम। यो सिस्टममा भनेको के हुन्छ भन्दाखेरि अब in this system right angle is divided into 90 equal part and each part is called 1 degree। जस्तो राइट एङ्गललाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो सिस्टममा डिग्री सिस्टममा भनेको चाहिँ 90 अथवा 90 वटा इक्वल पार्टमा चाहिँ हामी डिभाइड गर्छौँ र प्रत्येक जुन एउटा पार्ट हुन्छ त्यो पार्टलाई चाहिँ हामी 1 डिग्री भनेर भन्छौँ। सो त्यसै गरी भनेको जस्तो 1 डिग्रीलाई पनि के गर्छौँ भन्दाखेरि 1 डिग्रीलाई पनि हामी डिभाइड गरेर 60 इक्वल पार्टमा हामी डिभाइड गर्छौँ यसलाई पनि। अब प्रत्येक पार्टलाई के भन्छौँ भन्दाखेरि इच पार्टलाई हामी मिनेट भनेर 1 मिनेट भनेर हामी भन्छौँ। अनि त्यसै गरी भनेको फेरि 1 मिनेटलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि फेरि 1 मिनेटलाई चाहिँ हामी फेरि 60 वटा इक्वल पार्टमा चाहिँ हामी डिभाइड गर्छौँ। अब इच पार्टलाई के भन्छ भन्दाखेरि प्रत्येक पार्टलाई चाहिँ सेकेन्ड भनेर भन्छौँ, 1 सेकेन्ड। डिग्री, मिनेट र सेकेन्डलाई हामीले कसरी देखाउने भन्दाखेरि जस्तो डिग्री भनेको हामी म ब्राकेटभित्र लेख्छु, यसरी हामी जनाउँछौँ। अनि त्यसै गरी भनेको मिनेटलाई हामी के गर्छौँ भन्दाखेरि मिनेटलाई हामी यसरी यहाँ डट हुन्छ, यहाँ चाहिँ यस्तो लाइन हुन्छ। त्यसै गरी सेकेन्डलाई भनेको डबल यस्तो खालको हुन्छ। सो यसरी हामीले डिग्री, मिनेट र सेकेन्डलाई चाहिँ जनाउँछौँ यो डिग्री सिस्टममा। अब यहाँ हामीले लेख्दाखेरि के लेख्न सकिन्छ भन्दाखेरि 1 राइट एङ्गल भनेको 90 डिग्री अर 90 यसरी लेख्न सकिन्छ। 1 डिग्री इक्वल टु 60 मिनेट, त्यसै गरी अथवा यो भनेको 60 मिनेट भनेको यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा मात्र यसरी। अनि त्यसै गरी भनेको 1 मिनेट भनेको 60 सेकेन्ड, यो भनेको डिग्री सिस्टम पछि अर्को सिस्टम के छ त भन्दाखेरि सिस्टम भनेको नम्बर 2 मा भनेको ग्रेड सिस्टम छ। ग्रेड सिस्टम छ। ग्रेड सिस्टमलाई हामीले अर्को तरिकाले भनेको सेन्टेसिमल पनि भन्छौँ सिस्टम। अब यसमा के हुन्छ भन्दाखेरि जस्तो कुनै राइट एङ्गललाई चाहिँ हामी एउटा राइट एङ्गललाई यो सिस्टममा भनेको चाहिँ 100 ग्रेड्समा चाहिँ हामी डिभाइड गर्छौँ। अनि त्यसै गरी अब यो 100 ग्रेड्समा चाहिँ अझ यसलाई अर्को तरिकाले भनेको 100 जी यसरी लेख्छौँ। त्यसै गरी 1 ग्रेडलाई चाहिँ 1 ग्रेड भनेको 1 जी माथि हुन्छ यसरी। अब यसलाई चाहिँ 100 मिनट्समा चाहिँ हामीले यसरी डिभाइड गर्छौँ। अब 100 मिनट भनेको हामीले माथि लेखिसकेका छ, यहाँ एउटा मात्र यस्तो हुन्छ। त्यसै गरी 1 मिनट भनेको इक्वल टु 100 सेकेन्ड, यो भनेको 100 डबल यसरी हुन्छ। सो ग्रेड सिस्टममा चाहिँ यस्तो हुन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी नम्बर 3 मा भनेको अर्को एउटा सिस्टम छ। नम्बर 3 मा भनेको सर्कुलर मेजरमेन्ट छ। अब यो भनेको कस्तो त भन्दाखेरि यसको युनिट भनेको रेडियन हुन्छ। The unit of its measurement is radian C। अब यस्तोमा के हुन्छ भन्दाखेरि मानौ हामीसँग कुनै एउटा सर्कल छ अरे, यसको रेडियस यो भनेको सेन्टर भइहाल्यो 0। अब यसको रेडियस भनेको एउटा आर छ मानौ। अब रेडियन 1 रेडियन भनेको कस्तो हुन्छ भन्दाखेरि जस्तो यो आरसँग इक्वल हुने गरी कुनै एउटा आर्क छ भने मानौ यो आर्क भनेको यति पार्ट भनेको झन्डै झन्डै आर छ यसको। अब यसमा हाम्रो कुनै एउटा एङ्गल बनेको छ भने अब यसलाई हामी के भन्छौँ भन्दाखेरि यो एङ्गललाई चाहिँ 1 रेडियन भनेर भन्छौँ। जस्तो यसलाई चाहिँ एज अ सी को रूपमा यसरी लेख्न सकिन्छ। सो अब यसमा भनेको हामीले यदि AOB यसरी लेख्ने हो भने जस्तो angle AOB equal to 1 radian भनेर चाहिँ हामी यसरी लेख्न सक्छौँ। अब यो पार्ट भनेको रिड एज 1 रेडियन भनेर हामी यसरी भन्न सक्छौँ। सो अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि रेडियन भनेको radian is an angle formed at the center of a circle by an arc equal in length to the radius of that circle. अब यस्तो सिस्टममा के हुन्छ भन्दाखेरि 1 राइट एङ्गल भनेको पाई बाई 2 रेडियन हुन्छ। सो यो महत्त्वपूर्ण कुरा चाहिँ तपाईले भुल्नु भएन। हरेकको जस्तो सर्कुलर मेजरमेन्टमा चाहिँ 1 राइट एङ्गल बराबर पाई बाई 2 रेडियन हुन्छ। त्यसै गरी योभन्दा माथि हामीले हेर्दाखेरि जस्तो यसमा के छ त भन्दाखेरि ग्रेडिङ सिस्टममा, ग्रेड सिस्टममा चाहिँ 1 राइट एङ्गल भनेको 100 ग्रेड हुन्छ भन्ने कुरा तपाईँ नभुल्नुहोस्।
अनि त्यसै गरी यो डिग्री सिस्टममा भनेको वान राइट एङ्गल भनेको 90 डिग्री हुन्छ भन्ने कुरा नभुल्नुहोस्। अब यही कुराहरूबाट चाहिँ हामीले विभिन्न रिलेसनहरू चाहिँ निकाल्नुपर्ने हुन्छ। जस्तो भनेको relationship between different system of measurement। अब डिफ्रेन्ट नम्बर वानमा के छ त भन्दाखेरि फर्स्टमा हाम्रो के छ त भन्दाखेरि नम्बर वानमा डिग्री सिस्टम र ग्रेड सिस्टममा चाहिँ के छ त relation. Degree system and grade system. अब हामीलाई के थाहा छ त भन्दाखेरि डिग्री सिस्टममा भनेको one right angle equal to 90 degree थियो। त्यसै गरी यो ग्रेड सिस्टममा के थियो त भन्दाखेरि वान राइट एङ्गल भनेको 100 ग्रेड अथवा यसलाई जी मात्र लेखौँ, 100 यसरी जी मात्र लेखौँ। यो त तपाईँले यहाँबाट बुझिसक्नु भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ वान राइट एङ्गल भनेको 90 डिग्री छ। त्यसै गरी ग्रेडिङमा वान राइट एङ्गल भनेको 100 ग्रेड छ। अब यो दुईटा बिचको रिलेसन भनेको के हुन्छ भन्दाखेरि जस्तो यो दुइटै भनेको लेफ्ट साइडको वान राइट एङ्गल छ, यो पनि वान राइट एङ्गल छ। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि अब यहाँबाट सो लेखेर 90 degree equal to 100 grade हामीले यसरी लेख्न सकिन्छ। यो दुवै के हो त भन्दाखेरि एक आपसमा राइट एङ्गलसँग चाहिँ इक्वल भएको भएर। अब यहाँबाट हामीले के गर्छौँ भन्दाखेरि 1 डिग्री भनेको के हुन्छ भन्दाखेरि 100 बाई 90 जी हुन्छ अथवा ग्रेड हुन्छ। यो भनेको अब एउटा जिरो एउटा जिरो क्यान्सल हुन्छ, 10 बाई 9 जी हुन्छ। अब हामीलाई भनेको यति कुरा थाहा भइसकेपछि अब हामीलाई सोध्न सक्ने क्वेसनहरू भनेको जस्तो कुनै पनि यक्स डिग्रीलाई चाहिँ हामीले ग्रेडमा कन्भर्ट गर्नु पर्यो भने x degree equal to 10 by 9 into x हुन्छ, यहाँ जी यसरी लेख्न सकिन्छ। अब यो एउटा चाहिँ हाम्रो रिलेसन भयो, यो तपाईँले सम्झिनु पर्यो। अब कहिलेकाहीँ तपाईँले एक्जाममा ठ्याक्कै सम्झिनु भएन भने पनि अब यो कुरा मात्र सम्झिनु भयो भने यो एउटा रिलेसन चाहिँ तपाईँले डेभलप गर्न सक्नुहुन्छ। अब त्यसै गरी भनेको अब म यो साइडमा लेख्छु। जस्तो हामीले के गर्यौँ भन्दाखेरि कुनै पनि डिग्रीलाई चाहिँ हामीले यहाँ चाहिँ ग्रेडमा कन्भर्ट गऱ्यौँ। अब हामीले के गर्ने भन्दाखेरि ग्रेडलाई पनि डिग्रीमा चाहिँ कन्भर्ट गर्नु पर्यो। अब त्यसको लागि के गर्ने भन्दाखेरि हामीले 90 डिग्रीबाट सुरु गरेको थियो भने अब भनेको 100 ग्रेडबाट सुरु गरौँ। 90 डिग्री यो आपसमा इक्वल हुन्छ। अब 1 जी भनेको कति हुन्छ भन्दाखेरि 90 बाई 100 डिग्री हुन्छ। यो 0 0 क्यान्सल गर्नुहोस्, 9 बाई 10 डिग्री हुन्छ। अब यहाँको जस्तै गर्नुहोस् तपाईँले भनेको 1 जी भइहाल्यो। अब कुनै सर्टेन हामीलाई ग्रेड दिएको छ भने त्यो भनेको 9 बाई 10 इन्टु यक्स डिग्री हुन्छ। यो एउटा हाम्रो सेकेन्ड रिलेसन भयो। यो कुरा तपाईँले सम्झिनु पर्यो। सो डिग्री सिस्टम र ग्रेड सिस्टममा हामीले कुनै परिवर्तन गर्नु पर्यो भने कुनै डिग्री सिस्टममा दिएको कुरालाई चाहिँ हामीले ग्रेडमा लानु पर्यो अथवा ग्रेडमा दिएको कुरालाई चाहिँ हामीले डिग्रीमा कन्भर्ट गर्नु पर्यो भने यो फर्मुला, दुईवटा फर्मुला चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। त्यसै गरी नम्बर 2 मा भनेको हाम्रो डिग्री सिस्टम र रेडियन सिस्टम। अब रेडियन सिस्टम भनेको यहाँ मैले लेखेको छ कि छैन, सर्कुलर यसलाई चाहिँ हामी रेडियन पनि भन्छौँ। यो तपाईँले चाहिँ भुल्नु भएन। अब यो बिचमा पनि अब यिनीहरूको बिचमा पनि कस्तो रिलेसन हुन्छ त भन्दाखेरि रेडियन भएन, डिग्रीमा पनि के छ त भन्दाखेरि वान राइट एङ्गल भनेको 90 डिग्री छ।
अनि त्यसै गरी रेडियनमा के छ त भन्दाखेरि अलिक काचककुचुक भयो, वान राइट एङ्गल भनेको रेडियनमा भनेको यहाँ तपाईँ देख्न सक्नुहुन्छ pi by 2, pi by 2 radian छ। अब यस्तो हुँदाखेरि अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि यो 90 डिग्री इक्वल टु सो लेखेर डबल भयो, 90 degree equal to pi by 2 radian। अब 1 डिग्री भनेको पाई बाई 2 इन्टु 90 रेडियन भइहाल्यो। अब यो भनेको पाई बाई 180 सी 1 डिग्री। अब यसमा भनेको सर्टेन हामीलाई कुनै एक्स डिग्री दियो भने के हुन्छ भन्दाखेरि पाई बाई 180 इन्टु यक्सको पावर सी हुन्छ। यो एउटा अर्को रिलेसन भयो। यो चाहिँ कस्तो त भन्दाखेरि डिग्री सिस्टम र रेडियन सिस्टममा चाहिँ हामीले यो कुरा पनि बुझ्नु पर्यो। अब त्यसै गरी भनेको अब डिग्री इन्टु हाम्रो के छ त भन्दाखेरि रेडियनमा चाहिँ हामीले कन्भर्ट गर्यो। अब रेडियन इन्टु डिग्री हामीले कसरी कन्भर्ट गर्ने भन्दाखेरि यहाँको जस्तै गर्ने हो। जस्तो 90 डिग्री अगाडिको ठाउँमा हामी pi by 2 radian equal to 90 लेख्छौँ। अब 1 रेडियन भनेको 90 डिभाइड पाई बाई 2 डिग्री हुन्छ। यो भनेको 180 हुन्छ, यो 2 भनेको माथि जान्छ, डिभाइड पाई हुन्छ, डिग्री हुन्छ। अब यसमा यक्स रेडियन आयो भने 180 इन्टु यक्स भइहाल्यो, पाईको पाई डिग्री। यसरी अर्को रिलेसन चाहिँ बनाएको छ। सो यो कुरा पनि तपाईले बुझ्नु पर्यो, यो पनि बुझ्नु पर्यो। अनि त्यसै गरी अर्को लास्ट भनेको के छ त भन्दाखेरि अर्को रिलेसन भनेको चाहिँ ग्रेड सिस्टम र रेडियन सिस्टम। ग्रेड सिस्टम र रेडियन सिस्टममा के हो त भन्दाखेरि अब ग्रेड सिस्टममा के थियो त तपाईलाई थाहा नै छँदैछ, यहाँ मैले योभन्दा अगाडि चर्चा गरिसकेका छौँ। अब ग्रेड सिस्टममा के थियो त भन्दाखेरि वान राइट एङ्गल भनेको 100 ग्रेड थियो। अब यहाँ हामीले लेख्न सक्छौँ one right angle equal to 100 grade system। अनि त्यसै गरी one right angle equal to pi by 2 radian, radian system हो यो। अब यसबाट हामीले के लेख्न सक्छौँ भन्दाखेरि 100 grade equal to pi by 2 radian यसरी लेख्न सक्छौँ। 1 grade equal to pi by 2 into 100 यसरी लेख्न सक्छौँ। अब यो भनेको x grade equal to pi by 200 into x C यस्तो खालको हुन्छ। यो रिलेसन पनि तपाईले सम्झिनु पर्ने हुन्छ। जस्तो कुनै सर्टेन हामीले ग्रेडिङ दिँदाखेरि त्यसलाई चाहिँ हामीले रेडियनमा कन्भर्ट गर्दाखेरि यो फर्मुला चाहिँ त्यो बेला चाहिँ युज हुन्छ। अब त्यसै गरी अब जस्तो ग्रेडिङ सिस्टम र रेडियन सिस्टम हेर्दाखेरि अब हामीले रेडियन टु ग्रेडमा गर्दाखेरि के गर्ने भन्दाखेरि फर्स्ट अफ अल भनेको pi by 2 equal to grading system भइहाल्यो। अब 1 गर्दाखेरि के भयो त भन्दाखेरि 100 by pi by 2 grading हुन्छ। अब यो भनेको 200, यो 2 भनेको माथि जान्छ, पाई ग्रेडिङ 1। त्यसै गरी यक्स रेडियन हुँदाखेरि 200 इन्टु यक्स पाई ग्रेडिङ, यो हाम्रो अर्को रिलेसन छ। सो यति तिनवटा रिलेसन चाहिँ तपाईले बुझ्नुपर्ने हुन्छ। छवटा तिनवटा रिलेसनमा चाहिँ छवटा यो एक्सप्रेसनहरू यति बुझिसकेपछि तपाईले कुनै पनि एउटा सिस्टमबाट अर्को सिस्टममा चाहिँ इजिली कन्भर्ट गर्न सक्नुहुन्छ। र त्यो कुराहरू चाहिँ म तपाईलाई नेक्स्ट भिडियोमा चाहिँ बताउने नै छु। Thank you.